गाइजहरू, आज चाहिँ हाम्रो मोमो डल्ला बनाउने कार्यक्रम भइरहेछ। अनि अब सुरुवातमा आज चाहिँ त्यही हो दिदी, अब मिलाएर बुझ्नुपर्छ हामीले है।
बनाउनु बेला मोमो बनाउने कार्यक्रम के बोले भाइ?
अब त्यही हो, हाम्रो यहाँ दिनेश सरले अनि डन सरले चाहिँ हाम्रो यहाँ मोमोको डल्ला बनाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो मोमो खाने पालो आएको छ है। ट्याक्कै यसरी अब हुन्छ नि, कसरी बनाउनु पर्छ यहाँ हेर्नुहोस्, हाम्रो दिनेश सरबाट सिक्न सक्नुहुन्छ तपाईँहरूले है।
यहाँ सरसँग सिक्नु।
उहाँले फेरि ट्रेनिङ पनि दिनुहुन्छ। ल फाइनली बनिसक्यो है। अब यत्तिको हाम्रो बनिसकेको छ। यो तल पनि छ नि, यहाँ यत्रो अब भरिसकेको छ गाइजहरू है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो पनि टन्न भराएर ट्याक्क हामी खानुपर्ने हुन्छ। यता डनजी के भन्न चाहनुहुन्छ?
हामी ठिक छ, हामी बनाउँछौँ, खान्छौँ, पकाउँछौँ होइन।
ल ठिक छ, ठिक छ। ल हाम्रो डनजी हुनुहुन्छ है त यहाँ। अनि हाम्रो यता दिनेश सर हुनुहुन्छ।
डन र म होइन।
ल हाम्रो सरले बनाउँदै हुनुहुन्छ। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो दिदी। दिदीले चाहिँ के डल्लो बनाउने कार्यक्रम गर्नुभयो होइन? अहिले चाहिँ डल्लो बनाउने कार्यक्रम यो सबै रेडी भइसकेपछि चाहिँ हाम्रो दिदीले ट्याक्क त्यहाँ फेरि अब मोमो पकाएर हामीलाई दिनुहुन्छ है। ल ठिक छ। आज चाहिँ हाम्रो मोमो खाने पालो, खाने भए तपाईँहरू पनि आउनु होला।
त्यही भनेको के भनेको
12:31 भइसकेको छ अहिले चाहिँ गाइजहरू है।
भन्नु न
ल ठिक छ। अब यति छ पिठो चाहिँ बनाउनलाई होइन, ट्याक्क यो भराएर यता छ किमा चाहिँ यति धेरै छ, बनाउने कार्यक्रम भइरहेछ है गाइजहरू।
दाजुभाइले भनेको टक्क भन्नु नि भयो कि नि।
ट्याक्क लगाएर के भन्न चाहनुहुन्छ दिदी?
म केही भन्दिनँ।
हाम्रो दिदी चाहिँ लजाउनुहुन्छ है, फेरि अलि लजाउनुहुन्छ। हाम्रो दिदीको टिकटक आइडी भन्नुहुन्छ, फलो गर्नुहुन्छ नत्र।
कहाँ हो?
नाइ, म भन्दिनँ।
ल ठिक छ।
ल।
ल फ्यामिलीहरू त्यही हो, अब हामी मोमो बनाउँछौँ खान्छौँ होइन।
तिमी डल्लो बनाउन यहाँ यहाँ एकछिन सिक, म बनाउन सिक्नु पर्दैन, जे पनि सिकेर आउनु त्यतिकै आउँछ।
मलाई त आउँदैन नि हो भने सिक्न त पर्ने, तर मेरो त बुढीले सिकिरहेछ अरे।
बुढो सिकाउनु हुन्छ, कुनै बेला आफू यस्तै हो काम परेला, होटेल काम पऱ्यो भने के गर्छ बाबा? हेर
गाह्रो छ दिदी, गाह्रो छ। यसरी ट्याक्क हाल्नु पर्ने रहेछ। अनि बिस्तारै बिस्तारै त्यसलाई ए खुम्च्याउने त रहेछ नि।
गाई मोमो खाने भयो, हाम्रो क्रिएसन ड्राइभिङलाई सम्झिनु होला।
मोमो खाने भयो
मोमो खाने भयो तेरो आएपछि
हाम्रो क्रिएसन ड्राइभिङलाई सम्झिन सक्नुहुन्छ होला फ्यामिलीहरू। त्यही हो, अब 12 बजेको घाममा
सबैजनाले सुमनजीलाई सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला।
आमा फेरि फेरि दिदी फेरि फेरि भन्नु त ल, एकचोटि भन्नु न, भन्नु न, नलजाउनु।
सबैजनाले साथीभाइहरूले सुमनजीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है। युट्युबमा, टिकटकमा सबैजनाले माया गरिदिनु होला, सपोर्ट दिनु होला।
बाहिर निस्किआएको
धन्यवाद।
यत्तिको भन्ने मान्छे चाहिँ चाहिन्छ जिन्दगीमा। यत्तिको दिदी भएपछि अब ल सबजनाले गरिदिनु होला है त। ल अब हामी चाहिँ यसो बाहिरपट्टि देखाउन जाँदैछौँ गाइजहरू। ट्याक्क आएर यतापट्टि चाहिँ हाम्रो किशोर भाइले गाडी सिकाउँदैछ। अब हामी चाहिँ यहाँ ट्याक्क उकाला बस्नुपर्ने हुन्छ।